पास करलके, उ नोकरी के लागि योग्य भेले करी के नोकरी के सिफारिस जे करे जेते त कते जेते सिफारिस करे लगे? खवास समाज परिषद के सिफारिस हेछे? नै मागे पर्छे कि हमर बाल बच्चा आदिवासी छेके, खवास छेके कहिके खवास जनाबे लगिन थारू कते जाके सिफारिस मागे पर्छे। उटा चीज यथाशीघ्र हटा के आके अब खवास समाज परिषद से खवास के बाल बच्चा समके नोकरी जागिर के खातिर सिफारिस देबे सके पड़ले करिके आके यार मंच से फेर भी मांग करे चाहै। तेसर, बाल विवाह के बात ये छे। वास्तव में हमर सी समाज में, हमर स्याके खवास समाज भित्री में बाल विवाह के प्रचलन पहिना छेले छल। 14 बछर, 15 बछर, 16 बछर हाबे त बेटी के बियाह करी दे। बेटो समके 15 बछर, 14 बछर हाबे त जल्दी बियाह करी दे। अब ई बाल विवाह नेपाल के संविधान रोक लगलके, जब तक 20 वर्ष उमेर नै पुग्तो, तब तक बेटा बेटी के विवाह नै पेबै। कानूनी अधिकार ओकरा स्याके बियाह करे लगिन 20 वर्ष के बाद मात्रै। एकर से अगाडि 16 वर्ष से 18 वर्ष आनलके छल, 16 वर्ष 18 वर्ष इबरी के संविधान कुन करलके 20 वर्ष आनलके। कुन के खातिर 20 वर्ष? त बाल बच्चा के जल्दी विवाह करला के बाद में शारीरिक अवस्था उ सबके नाजुक हेछे, कमजोरी हेछे, शरीर एक रति पाको बरिया हाबे परले, पाको हाबे परले। उ कारण से 20 वर्ष संविधान आनलके अखने जे बाल बच्चा के बियाह करबै त 20 वर्ष पुग्या के बियाह करबै। कम्ती में उ लेखा पढ़ी करे के उमेर हेते ओकरा। 18 वर्ष तक, 20 वर्ष तक उ पढ़ी के 12, 14, 15 पास करी के पास करे सक्छे। अखने पढ़ाबे के समय छे। उ कारण से अखने 20 वर्ष के समय आनलके। अब यदा कदा गाउँ में व्यवहारिक बियाह हेछे, 17-18 बछर में, 15-16 वर्ष में बियाह करछे, तर उ व्यवहारिक बियाह छे, मनोमानी के बियाह छे। तर वहाँ 16 वर्ष, 17 वर्ष, 18 वर्ष में बियाह करी के नागरिकता मांगे गेला के बाद में 18 वर्ष उमेर के कुन कहछे जे बियाह, के अरे नागरिकता नै देछे। अखने मान्यता नै देछे बियाह दर्ता करे लगी। 20 वर्ष नै पुगी के बियाह दर्ता नै हे। अखन कर संविधान भर्खर लागू करल गेछे भदौ से। ई वजह से हमर स्याके खवास भित्री में पनि अखने जाके बाल बच्चा सबके जब तक उमेर 19-20 वर्ष में पार कर नै जेते, तकर बाद बाल बच्चा के बियाह करी के नेपाल राज्य संविधान में राखल गेछे। चौथो हमें कहची कहना शिक्षा क्षेत्र के हमें जोड़े चाहची। शिक्षा क्षेत्र में, यो हमें शिक्षा क्षेत्र में कठिनाई होइछे। बाल बच्चा स्कुल पढछे, 2-4 क्लास पढछे, पढछे, 5 क्लास पढछे, भ्या गेले, भ्या गेले जल्दी एकरा त काम पठा, विदेशे पठा दम जल्दी, पैसा कमा के आनु विदेशे जल्दी, 15-16 बछर में हतार हतार दै छै छोड़ी। पढ़ाई चीज आजु एतना आवश्यकता छे। वहाँना शिक्षा हमर स्याके आजु आँख खुललके त हर घर में, हर घर घर में आजु शिक्षा से कोई वञ्चित नै हाबो करी के नेपाल सरकार शिक्षा के बारे में एतना प्रयास करी रहले। स्कुल स्कुल सब में फ्री करी सकलके, शुल्क मिना करलके, अखने बाल बच्चा सबके ड्रेस दिछे, बाल बच्चा सबके किताब दे रहल छे। ई वजह से सम्पूर्ण खवास समाज भित्र के जतने भी हमर से समुदाय भित्री में खवास छी, सबके आपन आपन बाल बच्चा के शिक्षा से वञ्चित नै कराबे लगिन हमें अनुरोध कर दे सबके। पाँचौं बात हमें एकटा कहे चाहची अंतिम में, महिला हिंसा। वास्तव में महिला हिंसा इटा हमरा सबके बहुत बुझे के जरूरी छे। महिला सब घर में महिला हिंसा हेछे, घर में घरवाला दारू खा के एछे, अनि हमरा जल्दी भात दे, आजु हमरा मासु भात दे, हमरा दूध भात दे करी क्या करछे। हाँ? घर में मौगी नै देलके मासु भात त ओकरा मारपीट करछे। उ कते से आनते? मरद कमाए के आनी देते तब ओकरा खा देते। कमाए के आने के सट्टा में उ कमल पैसा दारू खा लेछे, अनि मौगी के जाके ओते करा तमास रूप में गार देछे, मारपीट करछे। ई जे हिंसा, हिंसा के विरुद्ध में महिला सब लागे पड़ले, चेतना बने पड़ले सब महिला में। महिला हिंसा कोई घर के मर्दाना घर से महिला सब स्वतन्त्र बरी के, हाँ, काम करे पड़ले, स्वतन्त्र बरी के आपन ढंग से, आपन विचारपूर्वक घर सञ्चालन करे पड़ले। एकटा जिम्मेवारी पुरुष।
मात्रै नै छे, उटा महिलोके कुन कहते, मेलोमे त हाबे परछे। पुरुष महिला दोनों के मेल से घर शान्ति हेछे। घर शान्ति बनाबे परले उटा घरमे देवता लक्ष्मी बास लेछे। घरमे द्वन्द्व भेले, घरमे स्या मौगीके झगडा भेले, ओते करा लक्ष्मी भाग्छे कहछे कि अन्त हेछे। दोनोमे मारा पिटा हेछे, कालु स्या कते, मौगी कते, विभिन्न किसिमके समस्या अन्त करे परले। आजु बहुत हमे बोली, कनिजा बोले कहलके सल। अन्तमे आजु जे इटा कार्यक्रम आयोजना करलके आयोजक समितिके धन्यवाद देते इटा कार्यक्रम सफलताके कामना करथै आपन हमे दुई शब्द एथे करा अन्त करे चाहची। नमस्कार।
धन्यवाद छ हाम्रा बेलबारी नगरपालिका वडा नम्बर 9 का समाजसेवी एवं बुद्धिजीवी श्री बद्रीनारायण मण्डलज्यूलाई। उहाँले बडो आफ्नो सान्दर्भिक भनाइहरू यहाँहरू समक्ष राखेर मञ्चबाट बिदा लिएर गइसक्नु भएको छ। र समाजका केन्द्रीय अध्यक्ष श्री सुरेन खवासज्यूलाई, उहाँले आफ्नो सान्दर्भिक भनाइहरू तपाईँहरू समक्ष राखेर मञ्चबाट बिदा लिएर गइसक्नु भएको छ। र अवश्य पनि उहाँको भनाइहरू सान्दर्भिक छन्, किनभने हामी सबै खवास जातिहरू आफ्नो स्थानबाट लागि पर्‍यौँ भने पक्कै पनि हामीले अधिवेशनको बन्द सत्र कार्यक्रम पनि रहेको छ र त्यो बन्द सत्र कार्यक्रममा तपाईँहरूले हाम्रो होइन राम्रो भन्ने, जसले चाहिँ हाम्रो खवास जातिको नेतृत्व गर्न सक्ने व्यक्तिलाई चाहिँ चयन गरेर हाम्रो यस बेलबारी नगरमा पठाउनुहुन्छ भन्ने मलाई विश्वास पनि छ। र समयको अभाव भएको हुनाले म कार्यक्रमलाई ढिला नगरिकन फेरि पनि मन्तव्यकै कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हाम्रा खवास समाज परिषदका केन्द्रीय सदस्य श्री निरञ्जन गच्छदारज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। प्राप्त जानकारी अनुसार हाम्रा खवास युवा समाजका जिल्ला उपाध्यक्ष श्री चम्पा देवी खवासज्यूलाई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। कृपया उहाँलाई।
धन्यवाद। मञ्चमे जे बैठल छे, ओकरा से सब कोइ, तकर बाद आजुक इटा बैठकमे जे एलै सभामे सब कोइके सबसे पहिने हम ई खवास समाज परिषदके तरफसे आर आपन व्यक्तिगत तरफसे तोरा सबके हार्दिक स्वागत करे चाहची। दोसरमे आजु बेलबारी नगरपालिकाके प्रथम अधिवेशन खवास समाज परिषदके एकटा गठन हेते बेलबारी नगरपालिकाके लगिन। ओकर साथ साथ केन्द्रीय प्रतिनिधि, जिल्ला प्रतिनिधि सब आजु चुनल जेते। त उले से आजु हम बेसी बोले नै चाहची, आर चीज बततो अखने आर साथी सब। त आपन से के एक जना 2041 साल से हेले छे, 2041 साल से। एकर से पहिने हमरा सब थारू कल्याणकारी समाज संगे हमरा सब मिली के काम करी। 2040 साल में जब दुबी सम्मेलन में हमे भेली आर पूर्व केन्द्रीय अध्यक्ष तिलकचन्द चौधरी खवास जी भेले, सम्मेलन में जब भाग लेली, त उते बिचै गच्छदार हमरा से कहलके कहिके तोरा से थारू नै छिकै, उले से तोरा से के एते हक अधिकार नै छौ कहिके। वएह दिन से हमरा सब प्रण करले कि अपना से खवास जात अलग छिकी जनता, हमरा से अलग किसिमके संगठन करम। वएह दिन से शुरू होले छे 2041 साल से। एते हम खाली एउटा कुन जानकारी कराबे चाहची कि कतना जनके थाहा भी छे, नै भी हाबे सक्छे कि भर्खर एक जन कहिके गेल अखने समाजसेवी बद्रीनारायण मण्डल खवास, नेपाल बाहेक खवास कतौ नै छे कहिके, नेपाल बाहेक भारतमे छे। अनि सबटा गाउँके नाम एक एक करी हम कहबो अखने। सबसे पहिना नेपालमे मुख्य बसोबासका क्षेत्र जिल्ला सब सुन, मोरङ, सुनसरी, झापा, सप्तरी, धनुषा, काभ्रेपलाञ्चोक, लमजुङ, उदयपुर, स्याङ्जा, तनहुँ, गोरखा, प्युठान, सिरहा, पाँचथर, बारा, चितवन, मकवानपुर, कास्की, काठमाडौँ, बागलुङ। इनामे खवास जात सब छे। चाहे दुई घर रहोक या चार घर रहोक, छे। तकर बाद सुनसरीका एकरति गाँ सब हम बताबे चाहछु। चान्दबेला, मधेसा, नुनगाउँ, सिसौना, डुमरा, अर्ता, करैबाना, तरहरा, बर्चुवा, छपकी, सिमरिया, गलफरिया, गणेशपुर। आरो भी हाबे सक्छे गाँ सब। आब पुछिके तकर बाद आर पता लगबे। तकर बाद आब जाम झापा जिल्ला। झापा जिल्लामे खवास सब कते कते छे कहिके। खरखरिया दमक, शनिश्चरे चौथाई, चम्पापुर, तुतबारी, कञ्चनबारी, केरखा, धुलाबारी, हरिया बुधबारे, लालधदरा, फुलवाही, शिवकन्द, ठकबस्ती, बाङ्गे पुल कहछे। इना गाँक नाम छे झापा जिल्लामे। खवास सब इना गाँमे छे। तकर बाद मोरङ जिल्लाके एकरति गाँ सबके नाम हम कहे चाहची। बनोल, बाराकोनी, रैझार, रवाटोल, पचाम, ढंगराढंगरी, जरवाटोली, सोमबारे, साठी बिघा, तेलकुडी, रामपुर, गरगवा, लक्ष्मीपुर, बिरनिया, बबिया, बहेलवा, लुहासुर, धनीगाउँ, झवाबनी, हर्दीबारी, बेतौना, जोगियारे, जोगीचर, गोलापलासी, पत्थरघट्टा, बिलाईपुर, ढुल्किया, सलकपुर जकरा कहछे, बैजनाथपुर, झापा बैजनाथपुर, पनियाकट्टा, बाँसबारी, नेमुवा, मुढेरी, शोभापुर, होरहोरिया, चन्द्रपुर, धरहरा, राजाटोल, डाङ्गीटोल, बजराघाट, पथरी, राजघाट, मटियारी, कमलपुर, गिधनिया, गाईघाट, खुर्सानी, करैबाना, सखुवाटोकी, भेरीबथान, बेलबारी, तिनकुटिया, लवारे, ठकठकिया, भौडा, अठियाबारी, भवानीपुर, पोखरिया, पुला, धोकरधार, जमुवा, कठैया, कम्पा, कारखाना टोल विराटनगर, पोचाखाल विराटनगर, राजगढ, हरपुर, बोइगढा, बैठार जकरा कहछे हमरा सब, हरपुर, बालुबथान। जम्मा 69 गाम अखन तक हम पता लगले से मोरङ जिल्लामे छे खवास सबके बस्ती टोल सब। ओहने भारतके बिहारमे चम्पारण, मधुबनी, अररिया, इनामे बहुत खवास छे। हमर सबके बिहाबारी भी चलि रहल छे। एकर से पहिना ओकर से हमरा सब अहिने कार्यक्रम सबमे बोलाबी। अखनी जा कना कमी कमजोरी भए गेले से बोलाब लगना। आब तकर बाद एने त बहुत जनके थाहा छे, तैयो जानकारी एकरति कुन कराबे चाहची कि खवास जातके पंगत हम बुढ़वा पकाना से बहुत जन से पूछी पाछी के तकर बाद पता लगले छे कि खवास सबमे पंगत कतना हेछे। त पंगत हेछे भगत, मण्डल, माझी, चौधरी, कपरदार, बहरदार, फौदार, सिकदार, भण्डारी, धामी, सहनी, गोढुवा, सुदियार, छपदार, विश्वास, पेशकार। इनामा आरो भी हाबे सक्छे, अखने पता लगा रहल छी हम। खवास जातमे इना पंगत छे के। त इना पंगत थारूमे नै हेछे फेर। थारूमे कन्जा मन्जा मिल्छे, चौधरी मिल्छे, विश्वास मिल्छे, जेने हमर सबके बहरदार, कपरदार छे, थारूमे नै हेछे। थारूमे खाँ हेछे, सरदार हेछे, आपन सबमे नै हेछे। तकर बाद सप्तरीके जिल्ला सब, गाम सब, सप्तरीके गाम सब, रूपनी, मोहली।
धन्यवाद छ हाम्रा खवास समाज परिषदका केन्द्रीय जातीय बस्तीहरू नेपालको कुन कुन जिल्लामा, त्यसै गरी भारतको कुन कुन स्थानमा रहेको छ भन्ने विषयमा प्रस्ट्याएर मञ्चबाट बिदा लिएर गइसक्नु भएको छ। र फेरि पनि मन्तव्यकै क्रममा खवास समाज परिषदका केन्द्रीय महासचिव श्री कुमार विक्रम खवासज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
पहिने से ओकर से एकटा घोषणा करिएले कि हमर से खवास जाति एतकर भूमिपुत्र छिके, एतकर हमर से मूलवासी छिके। इन्डिजिनस पिपलके मूल अर्थ, शाब्दिक अर्थ हेछे मूलवासी।
त अखने नेपाल सरकार इना मूलवासीके नेपाल आदिवासी जनजाति महासंघके क्याटेगोराइजमे राखल गेछे। उटा एकटा अम्ब्रेला संगठन छेके। त एतेकरा हमर सिके जनमानससे इटा बात एकटा ज्ञापन पत्र द्याके एते एल छी कि हमर सियाके खवासके तथ्याङ्क विभागसे हमर सियाके शिक्षा मन्त्रालयमे तथ्याङ्क विभाग अखन तक नै पुगल छे। काम कि अखने एतेकरा हम देखि रहल छी, जगत बराम अखने नेपाल आदिवासी जनजाति महासंघके अध्यक्ष छेके। त हमर से जब शिक्षा मन्त्रालय जब एतेकरा पुग्छे, अगर एतेकरा कोई भी एतेकरा शिक्षक छै जन त तोर से इमिसमे देखे सक्छै, पुरना इमिस, EMIS, उटामे पहिला चारटा जातिके तथ्याङ्क मात्रै रहे, अखने बराम, माझी आर बहुते जातिके आर आर विभागमे हमर सिके जा पड़ते। त अखने एकटा हमर सियाके अखने जब तक हमर सियाके नेपाल सरकारके संविधान अनुसार, नेपाल सरकारके संविधान अनुसार जब तक हमर सियाके स्थानीय तहमे हमर सियाके संगठन नै हेते, हमर से स्थानीय तहसे कोनो भी सेवा सुविधा हमर से प्राप्त करे नै सक्छी। भर्खरे तोर से हमे जानकारी कोनो तह, स्थानीय तह, चाहे बेलबारी हाबे, चाहे सुन्दरहरैचा हाबे, चाहे हमर से ग्रामथान हाबे, अगर हमर सिके स्थानीय तह अगर नै छे जन त हमर सिया उटा स्थानीय तहसे आपन अधिकार लेबे नै सक्छी। त एतेकरा बात कुरिले सूचीकरणके बात एले। हमे त एकदमै बहुत बहुत धन्यवाद देबे चाहছি तिलक राई जीके। बेलबारी नगर समिति भी एकटा सरकार छेके। इटा बेलबार समितिमे अखने खवासके प्रतिनिधि हमर छेके खवास समाज परिषदके वरिष्ठ उपाध्यक्ष सत्यनारायण मण्डल अखने प्रतिनिधित्व कए रहल छे। त हमे बारम्बार चाहे सुन्दरहरैचाके हाबे, चाहे इटा बेलबारी नगर समितिके हाबे, त हमे उना खवास समाजके प्रतिनिधित्व करिएला जे आदमी सब ओते नगर समितिमे रकम खवास जातिके लागि भी ओतना नैसर्गिक अधिकार छे। एकरसे अगाडिके साल ग्रामथानमे हमर से खवासके पहिचान ओतेकरा बनौल छे। ग्रामथानके गाउँ इकाइ समितिमे, जनजाति महासंघके समितिमे खवास करछे जन त हमर सिके रिपोर्टिङ भी एकदमै जरुरी छे। त हमर सिया दोसर फेजके कार्यक्रम, हमर सिया रिपोर्ट राइटिङ कार्यक्रम बहुत जल्दी हमर से करे जा रहल छे। इटा तोर सिके हमे अवगत कराबे चाहछु। आरेकटा एतेकरा मूलभूत रूपमे हमे स्थानीय तहके अखने हमर, त अखने हमर सिके आधिकारिक आर उटामे फ्रेन्ड रिक्वेस्ट पठाके कनेक्टिभिटीमे रहे सकतै। अखने एकटा खवास समाज परिषदके एकटा हमे महासचिव संगठन विभाग गाबे नै भी सकते। अखने हमर सिके सूचनाके हकमे बहुते मिडिया सब अगाडि चलेल छे। इटा वजहसे सबैके उना सूचनाके रूपमे मेसेन्जरमे, व्हाट्सएपमे, इमोमे, फेसबुकमे, ट्विटरमे सबैके हमे खवास समाज परिषदके फलो करे लागि अनुरोध भी करे चाहছি। तकर बाद इटा हमर सिके बेलबारी नगर समितिके एकटा योग्य काम करेवाला टिम, जुझारू टिम एकटा बनोस। आगे भर्खरे भी एकटा प्रस्ताव भी एल छे, यहाँर मञ्चसे और यहाँर अधिवेशनसे एकटा पहिलो नगर अधिवेशन भए रहल छे। अगर हमर संगठन विभागके प्रमुख हैसियतसे हमे एकटा जे किसिमसे एकटा बढ़िया चीज हेते, बढ़िया अनुकूल हेते, इटा कि हमर सिके लागि एकटा स्वागत योग्य भी छेके। सँगसँगै एकटा हमे पुनः अनुरोध करे चाहছি अधिवेशनसे हमे युवाके केन्द्रीय अध्यक्ष सुरेन्द्र खवासजी पुनः अनुरोध करे चाहছি। जखने हमर सबके बन्द सत्र सुरु हेते, युवा सब भी अलगै एकटा मञ्च, एकटा कोठामे बैठेके ओकर से युवा समिति भी जेरा मोडलमे हमर सबके मूल समितिके एकटा नगर समिति बनते, वहाँटा ढंगसे अगर ओकर से भी एकटा नगर समिति सर्वसम्मति ढंगसे बनते जन त हमरा लाग्छे हमर सबके मूल समितिसे लाके बनाबे पड़ते जन त हमर सबके केन्द्र महिला समिति छेबे करे, ओकर से आपन महिला तरफसे भी हमर सबके ओकर से विचार करे लागि हमर से अनुरोध करबे। आ दोसरमे अखने हमर से केन्द्र कार्य समिति विद्यार्थी भी समिति बनल छे, अखने ओकर सुसुप्त अवस्थामे बनल छे। त ओकर से भी आपन संगठन विस्तार करना हमे से बिदा हबे चाहছি। धन्यवाद। जय खवास, जय खवास, जय खवास।
आफ्ना सान्दर्भिक भनाइहरू तपाईँहरू समक्ष राखेर मञ्चबाट बिदा लिएर गइसक्नु भएको छ। सिपमूलक कार्यक्रमहरू प्राप्त गर्ने अवसरहरू पाउने नै छौँ। र साथै उहाँले अर्को एउटा के पनि कुरा जानकारी गर्नुभयो भने यो हाम्रो नगर स्तरीय पहिलो अधिवेशन हो र लगतै सुन्दरहरैचा नगरपालिकाको अधिवेशन पनि हुन गइरहेको छ र सुन्दरहरैचालाई सफल पारिदिनुहुन्छ भन्ने विश्वासका साथ म कार्यक्रमलाई फेरि मन्तव्यकै लागि अगाडि बढाउन गइरहेको छु। खवास समाज परिषदका केन्द्रीय वरिष्ठ उपाध्यक्ष श्री सत्यनारायण खवासज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। कृपया जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद। धन्यवाद सञ्चालकज्यूलाई। आजका मुख्य सचिव श्री तिलक प्रसाद राईज्यू, खवास समाज परिषद संस्थापक, केन्द्रीय सदस्य सब, केन्द्रीय युवाका केन्द्रीय अध्यक्ष, प्रदेशका सदस्य, फेरि जिल्ला सदस्य सब, आगन्तुक विभिन्न जात से बहुजात से जातीय प्रतिनिधि। आजकल इटा बेलबारी नगर, बेलबारी भरिके एकटा नयाँ कार्य समिति बनते। इटा कार्य समितिके अधीनमे रहिके इटा क्षेत्रके जुन 14 से लाके 25 तक संयुक्त राष्ट्र संघके अभियानमे इटा अस्ट्रेलियाके भियना शहरमे अधिवेशन हेले। इटा अधिवेशनमे लेकिन उटामे तत्कालीन सरकार प्रमुख दुर्गा प्रसाद कोइराला, ओकर साथेमे रामानन्द प्रसाद सिंह, परशुराम खापुङ, एहने करिब 30 जना बुद्धिजीवी सब ओते एकटामे हस्ताक्षर करे। 52 सालमे तोरा माओवादी क्रान्ति हेले, 10 वर्ष जमिन भेले, 63 सालमे मधेस आन्दोलन हेले, तकर बाद 72 सालमे एकटा देशका मूल कानुन बनले, संविधान बनले। इटा मूल कानुनमे भी खवास जातके एकटा नै समर्थित छे। उटामे हम इटा क्वेसन करे चाहছি कि एमे प्रदेश नम्बर 1 के आदिवासी जनजातिके मुख्य सचिव छे तिलक प्रसाद राईजी, ऊ अखने गेले छे उटामे, लेकिन प्रमाणित हेलो छे। उटामे तोरा नेपालको राष्ट्रमे तोरा नेपालको प्रतिनिधित्व आज खवास जातके दुईटा प्रतिनिधित्व करका, दुई जना सभासद हेले। हाँ, खवास जात अलग छे कहिके देश अखने पुगो, इटा लेल से ओकरा बहुत बोलले रे, सब कुछ आबिए गेल छे। आर कोनो जे विशिष्ट अतिथि हमर त्याग फुफू पूर्व सभापति छे, ऊ खवास। धन्यवाद, नमस्कार।
धन्यवाद छ हाम्रा सत्यनारायण खवासज्यूलाई। उहाँले आफ्ना सान्दर्भिक भनाइहरू तपाईँहरूमाझ राखेर मञ्चबाट बिदा लिएर गइसक्नु भएको छ र समयको पाबन्दीले गर्दाखेरि हामीले यो खुल्ला सत्र कार्यक्रमलाई जतिसक्दो चाँडोभन्दा चाँडो नै अन्त्य गर्नु राम्रो हुन्छ, किनभने मौसमले पनि हामीलाई त्यति राम्रोसँग साथ दिइरहेको छैन। अब फेरि मन्तव्यकै क्रममा खवास समाज परिषदका संस्थापक अध्यक्ष श्री तिलकराम चौधरी खवासज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
उपस्थित सज्जनवृन्द, दाजुभाइ दिदीबहिनीहरू, सफलतापूर्वक सम्पन्न गरोस्, त्यसको लागि शुभकामना दिन चाहन्छु। समय धेरै छैन, थोरै छ, त्यसकारणले म धेरै समय लिन चाहन्न। नाम मिल्दोजुल्दो हो, मेरो नाम पनि तिलक, उहाँको नाम पनि तिलक, हामी त मिता भयौँ। थाहा पाएँ, 1 नम्बर प्रदेशको मुख्य सचिव ठुलै पदमा हुनुहुँदो रहेछ, ठुलै ओहदा छ, ठुलै अधिकार होला, तपाईँको दायित्व पनि धेरै होला र तपाईँ पनि सफलतापूर्वक आफ्नो कामको निर्वाह गर्दै को भूमिका पो निर्वाह गर्दैछ कि खवास जातिको लागि भन्ने त्यो चाहिँ हामीलाई आभास भयो। त्यसै कारणले अहिले हाम्रो तिलक प्रसाद राईजी हुनुहुन्छ, उहाँले पनि कुरा गर्नुहोला र उहाँसँग त्यही अनुरोध छ, कुरा राम्रो मात्रै होइन, काम पनि राम्रो गरिदिनुहोला। हामी खवास जातिको लागि चाहिँ पहिचानमा सहयोग पुर्‍याइदिनुहोला, यही तपाईँसँग पनि आग्रह गर्न चाहन्छु। साथीहरू, म नेपालीमै बोल्छु अलिकता। तपाईँहरूको बिचमा पहिचानको कुरा उठ्यो। कसैले भने हामी 2052 सालदेखि लागेका छौँ, कसैले भने हामी 2056 सालदेखि लागेका छौँ यसको पहिचानको लागि। कोहीले बोले म त 2041 सालदेखि यसको पहिचानको लागि लागेको छु। मित्रहरू, उहाँहरूले बोलेको झुटो कुरा होइन, उहाँहरूले सच्चा कुरा बोल्नुभएको छ। खवास जातिले आफ्नो पहिचानको लागि एउटा लामो सङ्घर्ष गरेको छ। यसको सङ्घर्ष लगभग 40 वर्षको पुगिसक्यो। मैले गन्ती गरेर हेर्दा 40 वर्षभन्दा बढी समय भयो खवास जातिले आफ्नो पहिचानको लागि लडाइँ लड्दैछ। र सोही लडाइँको क्रममा बल्ल बल्ल 2054 सालमा हामीले नेपाल सरकारबाट एउटा अलग्गै जातिको रूपमा दर्ता हाम्रो भयो, हाम्रो दर्ता कायम भयो। हामी एउटा अलग्गै जातिको रूपमा दरिन पुग्यौँ। यो हाम्रो 2054 सालको कुरा हो। 2054 सालमा नेपालमा खवास जात पनि हुँदो रहेछ, नेपालमा खवास जात पनि छ भन्ने कुरा चाहिँ सरकारले यो कुरालाई दर्ता गर्यो। मोरङ जिल्लाको प्रमुख जिल्ला अधिकारीको कार्यालयले सर्वप्रथम 2054 सालमा खवास जातिलाई दर्ता गर्यो। तर 2058 सालको जनगणना हुँदाखेरि खवास जात त्यो जनगणनामा देखा परेन। अझै के भयो भने जब आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानको गठन भयो, नेपालका जम्मा 59वटा जातिहरू आदिवासीको रूपमा सूचीकृत भए, खवास चाहिँ सूचीकृत भएन। हामीलाई फेरि दुःख लाग्यो। हामी आदिवासी हुँदाहुँदै हाम्रो सूचीकृत किन हुन सकेन? हामी लाग्नुपर्छ, यो लडाइँमा हामी लाग्नुपर्छ र हामी त्यसै बेलादेखि लागेका छौँ र निरन्तर अहिलेसम्म लागिराखेका छौँ। मित्रहरू, दुईटा कुरा, एउटा त एक नम्बरमा त पहिचानको कुरा हो। खवास जात पनि नेपालमा बस्दो रहेछ, नेपालमा खवास जात पनि छ भन्ने कुराको पहिचान हुनु पर्‍यो सर्वप्रथम। हामीले के हेरेका थियौँ भने खवास जात हो कि होइन, जात हो कि भात हो, यसको कुनै पहिचान छैन। त्यसकारणले हामीलाई सबैभन्दा पहिला आजभन्दा 42-44 वर्ष अगाडि के लाग्यो भने सबैभन्दा पहिले हाम्रो जातीय पहिचान कायम हुनुपर्दछ। नेपालमा खवासहरू पनि छन्, खवास जात पनि हुँदो रहेछ भन्ने पहिचान पनि सबैभन्दा कायम गर्नुपर्दछ। सबैभन्दा पहिला जरुरी कुरा त्यो छ। हामी त्यही पहिचानको लडाइँमा लाग्यौँ, तर पहिचानले मात्रै पुग्दो रहेनछ। जातीय उत्थान पनि हुनु पर्‍यो, जातको प्रगति पनि हुनु पर्‍यो, जातको उन्नति पनि हुनु पर्‍यो। खालि पहिचान लिएर के गर्ने? हाम्रो जातको उन्नति हुन सकेन भने, हाम्रो जातको प्रगति हुन सकेन भने पहिचानले मात्रै सबै कुरा हुँदो रहेनछ। नम्बर 1, हामी पहिचानको लडाइँ पनि सुरु गर्‍यौँ र सँगसँगै जातीय उत्थान कसरी हुन्छ, जातको विकास कसरी हुन्छ, जातको उन्नति कसरी हुन्छ, त्यस लडाइँमा पनि हामी बिस्तारै बिस्तारै लाग्न थाल्यौँ। मित्रहरू, अहिले पनि केही कुरा यथावत छ। हामी जातीय पहिचानको रूपमा पनि लागेका छौँ र हाम्रो जातले अब पहिचान कायम गर्दैछ बिस्तारै बिस्तारै। तपाईँहरूलाई थाहा छ, 2068को जनगणना, 58को जनगणनामा त नेपालमा 100 जाति मात्रै छन् भन्ने कुरा चाहिँ सरकारले प्रमाणित गर्‍यो। सरकारले मात्रै के गर्‍यो भने त्यस बेलाको सरकारले नेपालमा 101वटा जातहरू मात्रै छन्, त्यसमा खवास छैन। 101 जाति छन् तर खवास छैन। तर सरकारले बल्ल हाम्रो पहिचान कायम गर्‍यो। नेपालमा 125वटा जातिहरू सूचीकृत भए। नेपालमा अब 101 होइन, 2068को जनगणनाले 125वटा जाति सूचीकृत गर्‍यो। त्यसमध्ये एउटा जाति खवास पनि हो। हामी एउटा लडाइँ जित्यौँ। हाम्रो एउटा लडाइँमा हाम्रो जित भयो। हामीले जातीय पहिचान सरकारबाटै कायम गर्न सफल भयौँ। हाम्रो जात कायम भयो। अब खवास पनि नेपालमा एउटा छुट्टै जात रहेछ, यो त थारू होइन।
थारूसँग मिल्दोजुल्दो भए पनि थारू नै होइन, यो त अलग्गै जात हो भन्ने कुरा 2068 को जनगणनाले प्रमाणित गर्यो। 25वटा जाति, तिनै 125वटा जातिहरूमध्ये एउटा जात खवास पनि हो। यो कुरा हामीले सूचीकरणको हकमा, जातीय पहिचानको हकमा यस कुरामा हाम्रो विजय भयो। हामी नेपालको एउटा अलग्गै जातिको रूपमा हाम्रो पहिचान कायम भयो। तर यतिले मात्रै पनि हुँदो रहेनछ। मैले अगाडि भने, पहिचानले मात्रै हुँदैन, हाम्रो उत्थान पनि हुनुपर्दछ, हाम्रो प्रगति पनि हुनुपर्दछ। हाम्रो राष्ट्रिय उत्थान प्रतिष्ठान ऐन बनेपछि नेपालका 59वटा जातिहरूलाई सूचीकृत गरिसकेपछि बल्ल सूचीकृतको कुरा उठेको छ। तर हाम्रो सुरुको लडाइँ सूचीकृत होइन। हाम्रो सुरुवातको लडाइँ त के हो भने नेपालमा लोकतन्त्र आयो, गणतन्त्र आयो, दुईटा नयाँ संविधानहरू पनि बने। 2048मा पनि संविधान बन्यो, 47मा संविधान बन्यो, भर्खरै अस्ति 72-73मा फेरि नयाँ संविधान बन्यो र मुलुक एउटा नयाँ युगमा प्रवेश गर्यो। र यो नयाँ युगमा प्रवेश गरिसकेपछि समावेशिताको कुरा आयो। सबै जात जातिले समान हक अधिकार पाउनु पर्दछ भन्ने कुरा उठिसकेपछि सूचीकरणको कुराले, सूचीकरणको मुद्दाले जोड पाएको छ। र अब हामी सूचीकरणमा पनि लागेका छौँ। हाम्रो सूचीकृत पनि हुनुपर्दछ, हाम्रो जात पनि आदिवासी जनजातिमा सूचीकृत हुनुपर्दछ। यस अभियानमा हामी लागेका छौँ र हामीलाई विश्वास छ, खवास जात आज नभए भोलि आदिवासी जनजातिको रूपमा सूचीकृत हुन्छ। अहिले भएको छैन, त्यसैले निराश हुने होइन, निराश हुने कुनै काम छैन। हाम्रो आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान ऐन जुन छ, त्यो ऐनमा मात्रै हाम्रो जातिको नाम लेखिएको छैन, बाँकी सबै ठाउँमा हामी सूचीकृत भइसकेका छौँ। हामी जिल्ला प्रशासन कार्यालय नै सिडिओ अफिसमा गयौँ भने त्यहीँ पनि खवास जाति सूचीकृत भएको अप्ठ्यारो छैन, केही व्यावहारिक कठिनाइहरू होलान्। त्यसै गरिकन कतै जागिरको सिफारिसको लागि पनि अब पहिला जानु पर्थ्यो आदिवासी जनजाति महासङ्घमा, अहिले तिलक राईजीहरू नै हुनुहुन्छ र हाम्रो नाम पनि सिफारिस गरिदिनु पर्यो। र उहाँहरूले सिफारिस गर्दाखेरि थारू भनेर हाम्रो नाम सिफारिस गर्नुहुन्थ्यो। त्यति बेला हामीले घोर विरोध गर्यौँ, होइन, हामी थारू होइन, हाम्रो नाम सिफारिस नगर्नुहोस्, तर हाम्रो नाममा थारू नलेख्नुहोस्। हामीलाई गर्नुहुन्छ भने खवास भनेर गर्नुहोस्, नभए नगर्नुहोस्। हामी त्यति बेला पनि लडाइँ लड्यौँ र हाम्रो लडाइँले हाम्रो के भने आदिवासी जनजातिको रूपमा यो नेपाल सरकारका विभिन्न निकायहरूले, विभिन्न अङ्गहरूले मान्दै आएको छ। त्यसकारणले हाम्रो आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान ऐनमा मात्रै हाम्रो नाम चढेको छैन, बाँकी सबै ठाउँमा आदिवासी जनजातिको रूपमा खवास जातिको नाम चढिसकेको छ। अब कामहरू बाँकी छ, कामहरू अधुरो छ, ऐनमा पनि हाम्रो नाम उल्लेख हुनु पर्यो। र
थर लेखाए पनि आफ्नो जातीय, जुन हामी खवास जाति हौँ, अन्त्यमा खवास भनेर थरपछि खवास भनेर लेख्न चाहिँ हामी वास्तवमा बिर्सिनु हुँदैन। यदि हामीले बिर्स्यौँ भने हामी खवासको अस्तित्व नै मेटिन सक्ने सम्भावना हुन्छ। र साथै उहाँले अर्को कुरा के पनि जानकारी गर्नुभयो भने 2078को जनगणनामा हामी खवास जाति 2068 सालको जनगणना भन्दा केही बढी नै हुनुपर्छ र यसको लागि हामीले अहिलेदेखि नै सचेत भएर आफ्नो थरको पछाडि जात लेख्न नबिर्सिनुहोला भन्ने म आग्रह गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। लगभग अब हामी आजको यस खवास समाज परिषद बेलबारी नगर समितिद्वारा आयोजना गरिएको प्रथम बेलबारी नगर स्तरीय अधिवेशन कार्यक्रमको अन्त्यमा पनि आइपुग्न लागेका छौँ र त्यसपछिको हाम्रो कार्यक्रम रहेको छ बन्द सत्रको। र अवश्य पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूले हाम्रो कार्यक्रमलाई भव्यताका साथ अन्त्यसम्म साथ दिएर सफल पारिदिनुहुन्छ भन्ने विश्वासका साथ म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। रूपमा हुनुहुन्छ उहाँ श्री तिलक प्रसाद राईज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
खवास समाज परिषद नगर समिति बेलबारीले आयोजना गरेको प्रथम अधिवेशनका सभानायकज्यू, विशिष्ट अतिथिज्यूहरू, खवास समाज परिषद केन्द्रीय कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटीका सदस्य, विभिन्न भातृ संस्थाका अध्यक्ष तथा सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, पत्रकार साथीहरू र यो महासंघ प्रदेश नम्बर 1 को तर्फबाट, बेलबारी नेपाल आदिवासी जनजाति महासंघको तर्फबाट र व्यक्तिगत म तिलक प्रसाद राईको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। गोर लागि, नमस्कार। सर्वप्रथम यो खवास समाज परिषदको प्रथम नगर अधिवेशन सफलतापूर्वक सम्पन्न होस् भनेर शुभकामना दिन चाहन्छु। यो सँगै आज तपाईंहरूको कार्य समिति निर्वाचन हुँदैछ। यो बन्द सत्रबाट जुझारु सशक्त कार्य समिति निर्वाचित गर्नुहोस् र निर्वाचित कार्य समितिहरूको कार्यकाल सफलतापूर्वक सम्पन्न होस् भनेर अग्रिम शुभकामना दिन चाहन्छु। र यो तपाईंहरूको कार्यक्रममा यो कार्यक्रममा मलाई सहभागी गराउनुभएकोमा सम्पूर्ण आदरणीय संस्थापक आदरणीय, तपाईंहरूको संस्थापक अध्यक्ष आदरणीय नामराशि तिलक खवासज्यूले बीचमा विषय यहाँ खवास समाजका पदाधिकारीज्यूहरूले, नेताज्यूहरूले यो खवास समाज, खवास जाति नेपाल आदिवासी राष्ट्रिय प्रतिष्ठानमा सूचीकृत भएको छैन, यो के कारणले सूचीकृत भएन भन्ने बडो चिन्ताका साथ गुनासो राख्नुभएको छ। यसको बारेमा थोरै कुरा म यहाँ राख्न चाहन्छु। दोस्रो विषय आदिवासी, यसको विषयमा राख्न चाहन्छु। तेस्रो विषय भनेको आदिवासी जनजातिहरू किन सङ्गठित हुनु पर्यो, यही तीनटा विषयमा केन्द्रित भएर आफ्ना विचार राख्ने अनुमति यहाँहरूसँग चाहन्छु। खवास जातिहरू वास्तवमा आदिवासी राष्ट्रिय प्रतिष्ठानमा सूचीकृत हुनुभएको छैन। व्यक्तिगत रूपमा मलाई पनि दुःख लागेको छ, किनभने तपाईँ हामी सम्पूर्ण खवास, थारू, राई, लिम्बू, गुरुङ, मगर लगायतका जति पनि नेपालमा बसोबास गर्ने समुदायहरू छौँ, तपाईँ हामी सबै आदिवासी हौँ। हाम्रो धेरै आफ्नो कथा र व्यथाहरू छन्। यो सूचीकृत गर्ने क्रममा हामीले संस्थापक अध्यक्षज्यूले भनिराख्नुहुन्थ्यो कि हामीले सुरुमा पहिचानको मुद्दा उठायौँ, त्यसपछि पहिचानको मुद्दा उठाउँदा उठाउँदै आदिवासीहरू केही शिक्षित भए, केही सक्षम हामी भयौँ र आफ्ना आफ्ना भाषा संस्कृतिको कुरा, राज्यमा पहुँचको कुरा, अस्तित्वको कुरा र अधिकारको कुरा उठाउँदै आएका छौँ। यो क्रममा राज्यले अधिकार दिँदाखेरि राष्ट्रिय प्रतिष्ठानमा सूचीकृत गर्नुपर्ने जुन खालको नीति बनायो, म भन्छु यसैमा अन्याय छ। यही नै राज्यले अन्याय गरेको छ कि नेपालमा बसोबास गर्ने सम्पूर्ण तपाईँ हामी आदिवासी हौँ, कि आदिवासीहरू सबै हुँदाहुँदै पनि सूचीकृत गर्ने ठाउँमा तपाईँ हामी थिएनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई सूचीकृत गर्ने भनेको यहाँको शासकहरू हुन्। शासकहरूले हामीलाई सूचीकृत गर्न सकेन, हामीलाई चिन्न सकेन। त्यसकारण केही आदिवासीहरू छुटेका छौँ। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मैले यहाँहरूलाई भनेको छु, तपाईँ हामी सबै आदिवासी हौँ। यो हुनसक्छ केही समस्याहरू होला कि तपाईँहरू चौधरी लेख्नुहुन्थ्यो, त्यसपछि विकसित हुँदै गएपछि कोही खवास, कोही थारू, कोही गच्छेदार, कोही के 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 के, यो भन्दा पनि अझै समस्या भनेको राईहरूमा छ। हामी राईहरू, म स्वयं राई हुँ, कि हामी राईहरू 28-30 थरीका राईहरू छौँ। पहिले हामी राई भनेर सूचित गर्यौँ, अब केही जान्ने भएपछि, केही कुरा बुझेपछि हामी पनि तपाईँको यो 28-30 थरीका राईहरू हामी छुट्टै जाति हौँ भनेर सूचीकृत हुने क्रम छ। यो कारणले पनि तपाईँहरूलाई समस्या बनाएको हुनुपर्छ। विशेष गरेर राईहरूमा समस्या देखिएको छ। थारू र तपाईँको समस्या छ भने थारू र खवासबाट पाँच पाँचजना गरेर कार्यदल गठन गरेर पनि हामीले थारू वा होइनन् वा एउटै जाति हुन् भनेर डिफाइन गर्न सकिन्छ। त्यो ढङ्गले गयौँ भने पनि हामीले हाम्रो समाधान गर्न सकिन्छ। हाम्रो समस्या हामीले घरभित्रै मिलाउनु पर्छ, फुटेर होइन, जुटेर मिलाउनु पर्छ। एउटा भनाइ छ, तपाईँहरूलाई थाहा होला, हाम्रो आनी, तपाईँहरूले नाम सुन्नुभएको होला, आनी एकजना गायककार आनी हुनुहुन्छ। उहाँले छोरी मान्छे हुन् उहाँ भनेर उहाँ लाग्नु भएको छ। उहाँले भन्ने गर्नुभएको छ, उहाँले भन्ने गर्नुभएको छ। तपाईँहरू ध्यान दिएर सुन्नुहोला, मैले खवास र थारू बीचको विषयमा कुरा राखिरहेको छु। तपाईँहरू भिन्दै भिन्न जात, भिन्दै भिन्दै जाति हो भने पनि डिफाइन गरेर सूचीकृत गर्न सकिन्छ। तपाईँहरू अहिले खवासहरू सूचीकृत उन्मुख जातिको रूपमा रहनुभएको हुनाले तपाईँहरूलाई चिन्ता छ, तपाईँहरूलाई दुःख। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। तपाईँ हामीले अहिले बहस गरेर हामी खवासको सूचीकृत हुने कुरामा टुङ्गोमा पुग्न सक्छौँ। यो कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। र बेलबारीको हकमा भन्नुपर्दा म बाध्य भएर मैले चार अवधि बस्नु परेको छ। यो चार अवधि यो बेलबारी नगरपालिकामा नेपाल आदिवासी जनजाति महासंघमा अध्यक्षको हिसाबले भूमिका निभाइराख्दाखेरि मैले पहिले बेलबारी गाविस मात्रै हुँदा आदरणीय बमबहादुर खवास यही हुनुहुन्छ, मैले उहाँलाई बार बार अनुरोध गर्ने गरेको थिएँ, राज्यले सूचीकृत गरोस् कि नगरोस्, तपाईँहरू सङ्गठित भएर आउनुहोस्। बेलबारी जनजाति महासंघले खवास जातिलाई आदिवासी जनजाति महासंघमा आबद्ध गराएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
25-26 जातिहरू छुट्नु भएको छ। उहाँहरूको विषयमा नेपाल आदिवासी जनजाति महासंघले गम्भीरतापूर्वक छलफल बहस गरेर यसको निष्कर्ष निकाल्नै पर्छ र वस्तुगत आधारमा हामीले त्यसको विषय टुङ्गाउनु पर्छ। त्यो विषयमा म पनि निरन्तर लाग्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। यो सँगै मैले यो सूची उन्मुख विषयमा यति नै कुरा राखेँ। दोस्रो, आदिवासी जनजाति भनेको के हो? मैले यो बेलबारी आदिवासी जनजाति महासंघको अध्यक्ष भएपछि म गाउँ गाउँ घुमेको छु, वार्ड समितिहरू गठन गर्नु गएको छु। यस्तै कार्यक्रमको सन्दर्भमा मैले आदिवासी जनजाति साथीहरूलाई सोधेँ, आदिवासी जनजाति भनेको के हो भएर मैले सोद्धा एकजना साथीले उठेर के भन्नुभयो भने, आदिवासी भनेको आधी खाने, आधी सुन्ने, आधी भन्ने भनेर भन्नुभयो। के आदिवासी भनेको त्यस्तै हो? म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। त्यसो भएको हुनाले आदिवासी हुनुको नाताले आदिवासीले नै आदिवासीको बारेमा कुरा बुझ्यौँ भने त्योभन्दा साह्रो र गाह्रो केही पनि हुँदैन। आदरणीय आदिवासी दाजुभाइ दिदीबहिनीहरू, आज यो कार्यक्रम हुँदैछ, तपाईँहरूलाई भोलि चिया दोकानमा सोध्छन् विकसित जातिहरूले, ए तिमीहरूको कार्यक्रम त्यहाँ हुँदै थियो, आदिवासी भनेको के हो भनेर सोध्यो भने आफू त महादेव कसले देला वर, अनि केही भन्न नआएपछि छड्के छड्के भएर लाग्नुभन्दा अर्को उपाय हुँदैन। त्यसकारण आदिवासीको बारेमा संक्षिप्तमा म तपाईँहरूलाई यहाँ कुरा राख्न चाहन्छु। यो देशमा सबैभन्दा पहिले आएर यहाँको भस्मे खोरिया ढालफाल गरेर कृषि योग्य जमिन बनाउने समुदाय हुन् आदिवासी भनेको। हामी आफूलाई भूमिपुत्र, आदिवासी, मूलवासी भनेर गर्व गर्छौँ। मूलवासी भनेको यो देशको धनी, यो देशको धनीको यो देशमा अधिकार हुनुपर्ने, पहुँच हुनुपर्ने, अस्तित्व हुनुपर्ने। आज त्यो अवस्था छ? छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज आदिवासीहरू आर्थिक रूपमा, भाषिक रूपमा, सांस्कृतिक रूपमा, वेशभूषाको रूपमा, धार्मिक रूपमा सबै कमजोर भएका छौँ। आज मूलवासी आदिवासीहरू सबै खाडी मुलुकमा भौतरी राख्नु परेको छ। बडो दुःखका साथ भन्नुपर्छ, यहाँका मूलवासीहरू दिने ठाउँमा हुनुपर्ने, आज हामी कटौरो बोकेर माग्ने ठाउँमा उभिराखेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी चाहन्छौँ कोही पनि माग्ने ठाउँमा नहोस्, सबै दिने ठाउँमा होस् भन्ने चाहन्छौँ। आदिवासीको छुट्टै भाषा, छुट्टै धर्म, छुट्टै संस्कार, संस्कृति, वेशभूषा, रीतिरिवाज, भूगोल, मनोविज्ञान हुन्छ आदिवासीहरूको। आदिवासीहरूको आफ्नो थाकथलो हुन्छ। अरू विकसित जातिहरूको त्यस्तो हुँदैन। अरू विकसित जातिहरू जहाँ गुलियो उहीँ भुलियो, जहाँ जहाँ गुलियो हुन्छन् उहीँ उहीँ हिँड्छन् उहाँहरू। 5 थरमा 1 कट्ठा जग्गा किनेको 5 लाखमा 10 लाख पायो भने बेचेर धरान आउँछन्। धरानमा 10 लाखमा किने समुदायहरूको जातिहरूको भूगोल हुँदैन, थाकथलो हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो थाकथलो हुन्छ, भूगोल हुन्छ। खवासहरू विशेष गरेर मधेसमा आफ्नो मनोविज्ञान, आफ्नो वेशभूषा, आफ्नो रीतिरिवाज, धर्म, संस्कार, संस्कृति, पहिचान बोकेर मधेसमा बसिरहेका हुन्छन्। आफ्नो भूगोलको माया गरेर त्यहाँ बाघ, भालु, बिच्छी, सर्पको कुनै प्रवाह नगरिकन इन्डिया र भारतको सिमानाको खबरदारी गरेर त्यो सिमाना जोगाउन मरी हत्या गरेर ज्यानको बाजी लगाएर बसेका हुन्छन्। सबैभन्दा पहिले कविता लेख्ने भानुभक्तलाई आदिकवि भानुभक्त लेख्दा कसैलाई प्रवाह नहुने, कसैलाई रिस नउठ्ने, सबैभन्दा पहिले आएको आदिवासीलाई आदिवासी भन्दा के भयो?
म प्रश्न गर्न चाहन्छु। त्यसकारण आदिवासीहरूको छुट्टै इतिहास छ, भूगोल छ। त्यसैले हामीले यही ढङ्गले बहस गर्न सक्नुपर्छ, यही ढङ्गले वकालत गर्न सक्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनी। र मैले तेस्रो विषय यहाँहरूलाई भनेको थिएँ, आदिवासीहरू किन सङ्गठित हुनु पर्यो? हामी यहाँ भेला भइराखेका छौँ, किन भेला हुनु पर्यो आदरणीय दाजुभाइ दिदी? त्यसैले म भन्न चाहन्छु तपाईँहरूलाई, आदिवासी जनजातिहरू किन सङ्गठित हुनु पर्यो? यो देश यत्रो बहुभाषा, बहुजाति, बहुसंस्कार, संस्कृति, वेशभूषा भएको देशमा अब धेरै भनौँ भने साथीहरू रिसाउनुहुन्छ, शाह वंशहरूले 240 वर्षसम्म केन्द्रीकृत राज्य सञ्चालन गर्दा तपाईँ हाम्रो राज्य खोसियो, वेशभूषा लाउनु दिएन। यो हाम्रो भाषा प्रतिबन्ध लगाएर एउटा भाषामा, एउटा गोर्खा भाषा, खस आर्यको भाषा भन्यो भने रिसाउनुहुन्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसकारण गोर्खा भाषा भन्दैछु म, सुधारिएको भाषा। गोर्खा भाषामा, पर्वते भाषामा तपाईँ हामीलाई एउटा भाषामा हाम्रो भाषा प्रतिबन्ध लगाएर लेख्न, पढ्न, बोल्न बाध्य गरायो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अर्काको भाषामा पढ्दा कति गाह्रो हुन्छ होला। एकचोटि पढाएर हेरौँ उनीहरूलाई, एकचोटि पढाएर हेरौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। हामीलाई त केही भएको छैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। हाम्रो संस्थापक अध्यक्ष यहाँ हुनुहुन्छ, उहाँले भोग्नु भएको छ। अर्काको भाषामा पढ्दा कति गाह्रो भयो होला, भनाइ छ। अर्काको भाषा पढ्दा आधी बुझिन्छ, आफ्नो भाषा पढ्दा डबल बुझिन्छ। अनि हामी शैक्षिक क्षेत्रमा फेल नभएर को हुने? म पनि नेपाली भाषामा फेल भएको, दुईचोटि एसएलसी दिएर पास गरेर आइए पास गरेँ। मलाई नेपाली भाषाले, त्यो गोर्खा भाषाले साह्रै पिरोलेको छ, तपाईँहरूलाई पिरोलेको छ कि छैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू? यसरी अर्काको भाषामा हामीले पढ्नु परेको हुनाले परीक्षामा फेल भयौँ, लोकसेवामा फेल भयौँ। लोकसेवामा मरितरी पास गर्यो, अनि हामीलाई फेल गर्नुको लागि मौखिक राखेको थियो। अनेक गर्छन् साथीहरूले, अनेक गर्छन्। मौखिकमा जतिसुकै नम्बर ल्याए पनि मौखिकमा फेल गरिदियो। छैन आदिवासीहरूले? र म तपाईँहरूलाई भन्न चाहन्छु कि भाषा भनेको मानव विकासको महत्त्वपूर्ण अङ्ग हो, मुटु हो मानव विकासको। यो भाषाको कारणले आदिवासीहरू मर्नु परेको छ, जेल गएका छन्, कारवाही भएका छन्। म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो कोशी टपुको, मैले चाहिँ त्यो मिर्जा कुञ्ज भन्छ, के हो त्यसको नाम? कोशी टपुको वन्यजन्तु आरक्षण, म चाहिँ मिर्जा कुञ्ज भन्छु, राई भएको हुनाले, भाषा नआएर। वन्यजन्तु आरक्षणमा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई एउटा उदाहरण भन्दैछु। त्यहाँ एउटा खवास जातिको दाइ माछा मार्नु जानुभएछ। त्यो मिर्जा कुञ्ज भनेको सेन्सिटिभ ठाउँ हो, यो पञ्चायती कालको कुरा हो, राणा शासनको बेलाको कुरा हो, 46 सालभन्दा यताको कुरा होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यहाँ एकजना खवास दाजु माछा मार्नु जानुभएछ, जाल बोकेर माछा मार्दै हुनुहुन्थ्यो। परबाट एउटा गैँडा कुदेर आएछ। गैँडा कुदेर आएपछि जोगिनै पर्यो, बाँच्नै पर्यो। अब उहाँले जाल थपक्कै राखेर रुखमा चढ्नुभयो, सुकेको रुखमा। अनि सुकेको रुखमा चढेको देखेपछि सेनाहरू परदेखि कुदेर आयो र सोध्नुभयो, सोध्यो सेनाहरूले, "ओइ, किन रुखमा चढिस्?" भन्यो। बिचरा थारू, के अरे, खवास दाइले, उसको भाषै त्यही हो, बोल्नु पर्वते नजानेको। अनि उहाँले के भन्नुभएछ भने, "गैँडा मारल के तै द्वारे रुखमे चढलिए।" फेरि त्यो सेनाले भनेछ, "ए, गैँडा मार्ने? ए, होइन, त्यसो होइन।" फेरि सोधेछ, "के भनिस् अरे?" भएर सोधेछ, "गैँडा मारल के तै द्वारे रुखमे चढलिए।" "ए, तँ बज्यै गैँडा मार्ने?" भनेर ठ्याङ्गै बन्दुकले हानेर भक्कै भुइँमा झारिदियो। यो भाषाको कारणले। उहाँले भन्नु पर्थ्यो, "गैँडा मलाई हान्नु आयो, जोगिनुको लागि रुखमा चढेँ" भन्नु पर्थ्यो पर्वते भाषाबाट। जान्नु भएन।
त्यसकारण भाषाको कारणले मर्नु परेको स्थिति छ। मैले तपाईंहरूको मात्रै कुरा किन गर्ने? म सोलुको एउटा उदाहरण दिन चाहन्छु, आदरणीय दाजुभाइ दिदीबहिनीहरू। सोलुमा एउटा भोटेको घरमा गोरु मरेछ। भोटेको घरमा गोरु मरेपछि के गर्छ? उसले नखाएर के गर्छ त? भोटे गोरु नै खाने हो। उसले त्यो आफ्नो गोरु मरेपछि काटेर खायो। छिमेकी विकसित जातिहरूले त्यो देखेर पुलिसमा उजुर दिएछ र पुलिसहरू हुर्रा कुदेर आएर त्यो भोटेलाई सोधेछ, "ओइ, गोरु किन काटेर खाइस्?" भनेछ। उसले के जवाब दियो भने, "मेरो घरको गोरु मार्यो, काटेर खायो" भनेछ। फेरि सोध्यो, "के भनिस्?" भनेको, "मेरो घरको गोरु मार्यो, काटेर खायो" भन्यो। भाषाको कारणले त्यसलाई हतकडी लाएर जेलमा हाल्यो। उसले भन्नु पर्थ्यो पर्वते भाषामा, "मेरो घरको गोरु मर्यो अनि मैले काटेर खाएँ" भन्नु पर्थ्यो। "मेरो घरको गोरु मार्यो, काटेर खायो" भने जेलमा गयो। मैले भन्नु खोजेको, भाषाको कारणले गर्दा आदिवासीहरू धेरै ब्याक परेका छन्, पछाडि परेका छन्, पछौटे भएका छन्। म तपाईँहरूलाई आज एउटा विकसित समुदायलाई त्यो बेला राज्य सञ्चालन गर्नेहरूलाई म यहाँ ठोक्काका साथ भन्न चाहन्छु, आज यो देशमा सबै भाषालाई कोल्याप्स गरेर खवास भाषालाई राष्ट्रभाषा बनाऔँ र त्यही भाषामा पढ्न लाउँ, लेख्न लाउँ, बोल्न लाउँ, सबै लाटो कोसेर हुन्छन्। त्यही गरिएको इतिहासमा तपाईँ हामीलाई। त्यसो भएको हुनाले इतिहासको कालखण्डमा आदिवासीहरूलाई ऐतिहासिक क्षति भएको छ। त्यो क्षतिपूर्ति बापत आदिवासीहरूलाई अग्राधिकार दिएर राज्यको मूलधारमा ल्याउँ, अरू सोसरा बनाऔँ भनेर हामीले माग गरिराखेका छौँ। त्यसको लागि हामीले यो सङ्गठन गठन गरेको हो। त्यति मात्रै होइन, हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति सबै कोल्याप्स गरिदियो। एउटा हिन्दू धर्म मान्न बाध्य पार्यो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबै तपाईँ हाम्रो धर्म, संस्कार, संस्कृतिहरू आज लोप हुँदै गएका छन्, हराउँदै गएका छन्। आज यो भाषा, संस्कार, संस्कृतिहरू तपाईँ हामीले हेऱ्यौँ, यति राम्रा छन्। यो भाषा, संस्कार, संस्कृतिहरूलाई संरक्षण सम्वर्धन गर्ने हो भने यो देशको सम्पत्ति दिदीबहिनीहरू। तर यो भाषा, धर्म, संस्कारको संरक्षण गर्नको लागि राज्यले नीतिगत रूपमा 1 रुपियाँ पैसा छुट्याएन र हाम्रो यति राम्रा संस्कार संस्कृतिहरूलाई राजाको सवारीमा, प्रधानमन्त्रीको सवारीमा, मन्त्रीको सवारीमा सत्कार सम्मान गर्ने आदिवासीहरूमाथि अझैसम्मको अन्याय, अत्याचार, दमन, शोषण भएको हुनाले त्यसको विरुद्धमा सङ्घर्ष गर्नुको लागि यो खवास समाज परिषद गठन भएको हो। यो खवास समाज कोही मान्छे नेता हुनुको लागि, कोही ठुलो मान्छे हुनुको लागि गठन भएको होइन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो नेपाल आदिवासी जनजाति महासंघ 2047 सालमा औपचारिक रूपमा गठन भएको छ। यो नेपाल आदिवासी जनजाति महासंघमा तिलक राई ठुलो मान्छे हुनुको लागि, कोही मान्छे नेता हुनुको लागि गठन भएको होइन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो सङ्गठन आवश्यकता र बाध्यताले गठन भएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, र कुनै पनि देशमा जुन जुन जाति, समुदाय, वर्ग, क्षेत्रहरूमाथि उत्पीडन हुन्छ, त्यो समुदायहरू आफ्नो अधिकारको लागि सङ्गठित हुन्छ। यो वैज्ञानिक नियम हो, यो कसैले तिरस्कार गर्न मिल्दैन यो प्रजातन्त्रमा। त्यसो भएको हुनाले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशमा महिलाहरूमाथि उत्पीडन भयो, त्यसकारण महिला सञ्जाल गठन भयो। जसले पाए त्यसले गर्ने भए आज पुरुषले यहाँ पुरुष गठन गर्दा हुन्थेन? आज पुरुषले सङ्गठन गठन गर्यो भने यो सबै मान्छेहरू हाँस्छन्, यो फेसबुकमा यो के भन्छ, भाइरल हुन्छ। त्यसकारण जुन जुन समुदायहरूको अधिकार खोसिएको छ, त्यो समुदायहरू आफ्नो अधिकारको लागि सङ्गठित हुन्छ, यो वैज्ञानिक नियम हो। त्यसो भएको हुनाले यो खवास समाज सही ढङ्गबाट गठन भएको छ। नेपाल आदिवासी जनजाति महासंघ सही ढङ्गबाट गठन भएको छ। त्यसकारण तपाईँहरू कोही पनि अप्ठ्यारो नमानिकन यो खवास समाजमा सङ्गठित हुनुहोस्, एकताबद्ध भएर लाग्नुहोस् भनेर म यो विशेष आग्रह गर्न चाहन्छु। र हामीलाई थाहा छ, हामी अन्धजातिवादी होइनौँ। म यहाँ प्रष्ट गर्न चाहन्छु, म यो विचारले लेस भएर मैले नेतृत्व गर्दैछु। हामी अन्धजातिवादी होइनौँ। र केही साथीहरू उच्च अहङ्कारबाजहरू हुनुहुन्छ यहाँ। हामी प्रष्ट गर्न चाहन्छौँ, हामी कसैको धर्म, संस्कार, संस्कृतिको विरोध गर्न चाहँदैनौँ। हामी सबैको सम्मान गर्न चाहन्छौँ र हामी यो कुरा पनि भन्न चाहन्छौँ, नेपालमा हामी जातिवादी होइनौँ। हामीले आदिवासीको मुद्दा मात्रै उठाएको छैनौँ, आदरणीय दाजुभाइ दिदीबहिनीहरू। हामीले पछाडि परेको खसहरूको मुद्दा उठाएका छौँ। हामीले महिलाहरूको मुद्दा उठाएका छौँ। हामीले दलितहरूको कुरा उठाएका छौँ। सर्वहारा वर्गहरूको मुद्दा उठाएका छौँ। समस्या राजनीतिक दलको समस्या हो। त्यसकारण सबै मित्रहरूलाई, यहाँका नागरिक समाजलाई, यहाँका बुद्धिजीवीहरूलाई, यहाँका मानव अधिकारवादीहरूलाई, यहाँका राजनीतिक दलका साथीहरूलाई, यो राष्ट्रलाई म यो मञ्चबाट भन्न चाहन्छु, हामी सबै मिलेर सबैको समस्या साझा समस्याको रूपमा ल्याउँ, सबै मिलेर समाधान गरौँ। हामी जहिले पनि मिलेर काम गर्न चाहन्छौँ। म यो राष्ट्रलाई, यो राज्यलाई यहाँबाट खबरदारी गर्न चाहन्छु। यो सँगसँगै अन्तमा मैले थोरै कुरा एउटा जोडेँ कि अहिले हामी धेरै खुसी भएका छौँ, रमाएका छौँ। सिंहदरबारको अधिकार गाउँ गाउँमा आयो, घर घरमा आयो। तर आयो, कसरी आयो, के गरी आयो, कस कसलाई आयो, यो समीक्षा गर्ने दिन अब आएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो समीक्षा कसले गर्ने? तपाईँ हामीले गर्नु पर्यो। उत्पीडनमा परेको समुदायले समीक्षा गर्नु पर्यो। मदौरोले मार खाएन भने धामी मात्रै कामेर केही हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई मदौरो बनाएको छ राज्यले, बिरामी बनाएको छ। हामी सक्षम हुनु पर्यो, क्षमतावान हुनु पर्यो। र अहिले जहाँसम्म 20 वर्षपछि स्थानीय तहको निर्वाचन भयो, तर हुनु चाहिँ उल्टो भयो। पहिले सङ्घको निर्वाचन हुनुपर्थ्यो, त्यसपछि प्रदेशको निर्वाचन हुनुपर्थ्यो, त्यसपछि स्थानीय तहको निर्वाचन हुनुपर्थ्यो। उल्टो भयो, जे भयो राम्रो भयो। 20 वर्षपछि चुनाव भयो, तपाईँ हामी बरु उत्साहका साथ लाग्यौँ र अहिले सबै चुनावहरू सम्पन्न भएका छन्। के अरे, कानुन बनाउने प्रदेशले कानुन बनाइराखेको छ, सङ्घले बनाइराखेको छ, स्थानीय तह। अहिले सिंहदरबारको अधिकार गाउँ गाउँमा आयो, घर घरमा आयो। म भन्न चाहन्छु, अहिलेको जनप्रतिनिधिहरूले पुरानै डर्राबाट, परम्परावादीबाट सेलो तेल चाहिँ त्यही तेल रहेछ भन्छौँ। त्यस्तो नहोस् आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यो उपलब्धि त्यतिकै आएको छैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यो उपलब्धि भनेको 28 सालको झापा विद्रोह, 10 वर्षे महान जनयुद्ध, 62-63को आन्दोलन, मधेस विद्रोह, आदिवासी आन्दोलन, मजदुर किसान सर्वहाराको आन्दोलनबाट प्राप्त भएको 17,000 नेपाली जनताको रगतले सिञ्चित भएर आएको अधिकार हो।
जनजाति महासंघका प्रदेश नम्बर 1 का मुख्य सचिव श्री तिलक प्रसाद राईज्यूलाई, उहाँले आफ्नो सान्दर्भिक भनाइहरू तपाईंहरूमाझ राखेर मञ्चबाट बिदा लिएर गइसक्नु भएको छ। र म के पनि जानकारी गराउन चाहन्छु भने, अब हामी आजको यस खवास समाज परिषद बेलबारी नगर कार्य समितिले आयोजना गरिएको प्रथम अधिवेशनको अन्तिम घडीमा हामी आइसकेका छौँ।
यहाँ पाल्नुभएका सम्पूर्ण हाम्रो आजको यस कार्यक्रमलाई भव्यताका साथ सफल पारिदिनु भएकोमा तपाईंहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै आजको यस कार्यक्रमलाई समापन गरिदिनुहुनको लागि म यस खवास समाज परिषदका इलाका नम्बर 3 का अध्यक्ष, हाल बेलबारी नगरपालिकाका अध्यक्ष श्री दिलीप खवासज्यूलाई आजको यस कार्यक्रमलाई समापन गरिदिनुहुन म विनम्र अनुरोध गर्दछु। र साथै उहाँलाई यो माइक्रोफोन म हस्तान्तरण गर्दै म सञ्चालक निरज खवास पनि बिदा माग्न चाहन्छु। धन्यवाद।
धन्यवाद उद्घोषक भाइ निरज भाइ। यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो खवास समाज परिषदका संस्थापक अध्यक्ष तिलक चौधरी खवासज्यू र यहाँ उपस्थित वरिष्ठ अतिथिहरू, अतिथिगणहरू, यस कार्यक्रमलाई सफल तुल्याउनका लागि तपाईंहरूले आफ्नो घरको काम थाती राखेर यस कार्यक्रमलाई बोल्नुपर्ने कुरा सबै बोलिसक्नुभएको रहेछ। त्यसैले मैले धेरै बोल्नुपर्ने तर्क देखिनँ। हाम्रा प्रमुख अतिथिले के भन्नुभयो भने, मानव विकासका सूचक भाषा हो। भाषामा जसको शब्द धेरै हुन्छ, त्यो जाति विकसित जाति भनिन्छ। जस्तै हाम्रो नेपालमा हामीले सरसरी हेर्दाखेरि नेपाली भाषा चाहिँ को शब्दहरू धेरै छ। त्यसैले उनीहरूभन्दा, हामीभन्दा उनीहरू अलि विकसित भएको पाइन्छ। मैले आदिवासीको किताब सरसरी हेर्दाखेरि हाम्रो खवास जातिको 123औँ स्थानमा जातमा रहेको छ। हाम्रो 123औँ, जुन 125 हाम्रो टोटल जाति जातिमा हाम्रो चाहिँ 123औँ। त्यसमध्ये पनि हामीले भाषाको अध्ययन गर्दाखेरि भाषामा हाम्रो खवास जातिको भाषा नै छैन क्या। के हामी थारू भाषा बोल्छौँ त? त्यहाँ हामीले सरसरी हेर्दाखेरि आदिवासीको बुकमा खवास भन्ने भाषा नै छैन। र म यहाँ हाम्रा आमा बुवा दाजुबहिनीहरूलाई के भन्न चाहन्छु भने, अब यो जुन आउँदो 2078 को जनगणना छ, त्यसमा चाहिँ हामी जात पनि खवासै लेखौँ र भाषा पनि खवासै लेखौँ। अहिलेसम्म हाम्रो भाषामा चाहिँ खवास आएको छैन, जाति चाहिँ आयो, भाषा पनि हुनुपर्छ हाम्रो खवास। किनकि हाम्रो मानव विकास खवासको विकासको कुरो छ। अबको दिनमा चाहिँ हामीले जात पनि खवास लेखौँ र हाम्रो भाषा पनि खवासै लेख्ने गरौँ। यसका साथै अब यो खुला सत्र सकिसकेपछि हाम्रो बन्द सत्र सुरु हुन्छ। बन्द सत्रमा हामी सबैजना मिलेर यो बेलबारी नगरपालिकामा नयाँ कार्य समिति चयन गर्नेछौँ र हामी सबै मिलेर एउटा राम्रो सक्रिय भएर लाग्ने, खवास जातिको उत्थान, खवास जातिको सूचीकृतको लागि सधैँ लडिरहने मान्छेहरूलाई हामीले, मानिसहरूलाई, आफ्नै दाजुभाइहरूलाई हामीले चयन गरौँ भन्दै म यो सभालाई यहीँ समापन गर्न चाहन्छु। धन्यवाद। जय खवास, जय आदिवासी, जय खवास।